हामीले आज के रहेछ भने उनले गरेका कामलाई चिन्ने हो। हामीले हाम्रा जिजीबाउ हजुरबाउ कसैलाई पनि चिन्दैनौँ, तर के रहेछ त हामीले कहाँ न कहाँ अमेरिकाको एउटा अमेरिकनलाई हामीले चिनिँदो रहेछ नि त, किनभने उनले गरेको कामलाई चिनिँदो रहेछ, होइन र? हो, त्यो भएर हामीले जे दिन्छौँ, जे कुराहरू सेयर गर्छौँ, यही कुरा हाम्रो लागि जिन्दगीको एउटा महत्त्वपूर्ण पाठ बनेर रहने रहेछ। हामी अजर र अमर मरेर गए पनि हामीलाई सम्झिने भनेको त यही कुराले रहेछ नि त, होइन र? हो, त्यसैले एजुकेसनको महत्त्व यति धेरै रहेको छ। उनले के के गरे रहेछन् त हेर त, अझै राष्ट्रपति त भए, राष्ट्रपति भइसकेपछि उनले के के गरे भन्ने कुरा यहाँ पनि रहेछ। यस्ता गजबका धैर्यवान, आत्मविश्वासी र सर्वसाधारण मानिस भएर पनि साहसका पर्यायवाची व्यक्तिको नाम हो अब्राहम लिङ्कन। साहसका एउटा पर्यायवाचीको नाम रूपमा लिने रहेछ अब्राहम लिङ्कनलाई, होइन र? अब्राहम लिङ्कन जसले सरकारी कागजपत्रमा त्यो त्यस्तो लेखेर हस्ताक्षर गर्दा रहेछ, त्यो बुझ्दै नबुझिने कुरा लेखेर हस्ताक्षर गर्दा रहेछ अब्राहम लिङ्कन हो। यिनै तिनै अमेरिकी राष्ट्रपति हुन् जो केन्ट प्रान्तको एउटा खेतको झुपडीमा जन्मिएका थिए। यिनको बाल्यकाल घोर गरिबमा बित्यो। बाल्यकालमा आमाको छत्र छाया गुम्यो। पिता अनपढ, सिकर्मी र चमार थिए। उनी दाउरे किसान परिवारका मान्छे हुन् के अब्राहम लिङ्कन भनेको। उनको पैतृक सम्पत्ति केही थिएन। उनका बाउ आमाको त अनपढ एकदम चमार थिए। उनका बाउ सिकर्मीको काम गर्थे। अब्राहम लिङ्कनका उनको फ्यामिली ब्याकग्राउन्ड भन्यो भने केही पनि थिएन। न उनीसँग धन सम्पत्ति, ऐस आराम, विलासी जिन्दगी उनको केही पनि थिएन। सादा र उच्च जीवन बिताइरहेका अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कन। पिता अनपढ, सिकर्मी, चमार थिए। यिनै कारणले गर्दा उनले कलेजको मुख कहिल्यै पनि देख्न पाएनन्। हेर त, कलेज कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा कहिले पनि देख्न पाएनन्। र किताबहरू मागी मागी अध्ययन गर्थे अरे उनले। हेर त, किताब किन्न सक्ने क्षमता पनि थिएन, किनकि उनी त गरिब परिवारमा जन्मेका व्यक्ति हुन्। उनको परिवार धनी थिएन, उनलाई पढाउन सक्ने क्षमता थिएन। ताकि त्यति मात्र होइन, उनले किताबहरू मागी मागी पढेर स्व अध्ययन गर्थे, आफै अध्ययन गर्थे अरे। उनी स्कुल र कलेज जाँदैनथे, जाने वातावरण पनि थिएन र उनलाई पढाउन सक्ने क्षमता पनि उनको परिवारको थिएन। स्व अध्ययन गर्थे, तर उनले अवश्य मनको कुनै कुनामा महान बन्ने इच्छा भने लुकिरहेको थियो। हेर्नुहोस् है, उनको महान बन्ने इच्छा भनेको कुनै पनि आफ्नो मनको कुनै कुरामा, कुनै कुनामा उनले राखेका थिए, म एक न एक दिन अवश्य पनि सफलताको शिखरमा पुगेर छोड्नेछु भनेर उनको मनको कुनै कुनामा लुकाएर राखेका थिए। उनी कति पनि विचलित थिएनन्।
Describing colors and sizes.
यिनले चुनावका चुनाव, व्यवसायका व्यवसाय, वकालतका वकालत सबै हारिगए, तर हिम्मत कहिल्यै हारेनन्। उनले हिम्मत चाहिँ कहिल्यै पनि हारेनन्। हेर्नुहोस् है, गजबको कुरा छ कि यस्ता व्यक्तिबाट हामीले लिनुपर्ने कुरा हो, सिक्नुपर्ने कुरा हो। जिन्दगीमा असफलता भन्ने कुरा त कसलाई आउँदैन र असफलताबाट पनि हामीले सिक्दै जाने हो कि अगाडि बढ्ने क्रममा लड्छ, हार्छ, हन्डर र ठक्कर खान्छ उसले, नखाने होइन। खाएन भने त जिन्दगीको सफलताको भ्यालु पनि त भएन, मतलब पनि त भएन, अर्थ पनि त रहेन नि त। उसले भोलि गएर रियलाइज गर्न सक्यो नि त, म यो यो कारणले असफलता हुँदै आएँ, यो यो काममा असफलता बेहोर्नु पर्यो र ती असफलताहरूबाट पनि केही कुरालाई सिकेर म आज यो सफलताको शिखरमा आएको छु भनेर भोलि उसले गएर आफ्नो जिन्दगीको एउटा पाठ, एउटा कथा लेख्नेछ नि त। तर हिम्मत कहिले हारेनन् र एक सिकर्मीबाट आफ्नो यात्रा सुरु गरेर संसारकै सबैभन्दा शक्तिशाली देश अमेरिकाको राष्ट्रपति बने। यस्ता व्यक्ति हुन् अब्राहम लिङ्कन। यिनले राष्ट्रपति बनेपछि देशको विभाजन स्वीकार नगरी एक वीर सैनिक झैँ गृह युद्ध गर्न तयार भए। देशको निधारबाट दास प्रथा जस्तो कलङ्कलाई एक चुल्कीमै पखालिदिए। हेर्नुहोस् है, अमेरिकामा रहेको दास प्रथालाई अन्त्य गर्ने व्यक्ति अब्राहम लिङ्कन हो। भनेपछि कति गजबका र कति शक्तिशाली व्यक्ति रहेछन् भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ। उनको जीवन कहानी हो कि मैले यो अलिकति सेयर गरेको कुरा, किनभने यसबाट हामीले पनि धेरै कुराहरू सिक्न सकिन्छ नि त, रियलाइज गर्न सकिन्छ आफ्नो जिन्दगीको एउटा पाठलाई।